पूर्वाधार सडक शुल्क नाममा दैनिक प्रति सवारी 65का दरले जबरजस्ती असुली गर्ने गरेका छन्। उनीहरूका व्यवहार मर्यादित छैनन्, साथै गुन्डागर्दी शैलीमा समेत असुली गर्ने गरेका छन्। यसरी व्यवसाय कर, घरबहाल कर, बहाल कर लगायत सब सम्पूर्ण करहरू भुक्तानी गरी आफ्नो व्यवसाय सम्पत्ति लगानी गरेर व्यवसाय गर्दै गर्दा समेत दैनिक रूपमा अमर्यादित गुन्डागर्दी एवं जबरजस्ती शैलीमा दैनिक रूपमा सवारी साधनबाट कर रकम असुली गर्ने गरेका क्रियाकलापप्रति हामी सबैको आपत्ति रहेको छ। नेपाल सरकारले तोकेको मापदण्डभित्र रही स्थानीय प्रदेश तथा केन्द्रीय सरकारका सबै करहरू भुक्तानी गरी आफ्नो लगानीलाई जोखिममा राखी व्यवसाय सञ्चालन गर्दा समेत अमर्यादित तथा जबरजस्ती व्यवहारको सामना गर्नुपर्ने प्रति हाम्रो आपत्ति रहेको छ। स्थानीय सरकारको रूपमा रहेको धरान उपनगरपालिकाले सम्बन्धित सबै पक्षलाई बोलाई यस प्रकारका क्रियाकलाप तुरुन्त बन्द गर्न निर्देशन दियोस् भनी धरान नगर प्रमुख ज्यूको ध्यान आकर्षण गराउन चाहन्छौँ। यसरी जबरजस्ती विभिन्न बहानामा रकम असुली गर्ने कार्य तुरुन्त रोकियोस् भन्ने हाम्रो अनुरोध छ। यसरी कानुन विपरीत जबरजस्ती असुली गर्ने भइरहेमा हाम्रा व्यवसाय बन्द गर्नुपर्ने अवस्था हुन सक्ने र सबै व्यवसायले आफ्नो व्यवसाय बन्द गरी ताला चाबी बुझाउनु पर्ने बाध्य हुने समेत जानकारी गराउन चाहन्छौँ। पदार्थ श्रीमान उप प्रमुखज्यू, धरान उपनगरपालिकाको कार्यालय, श्रीमान अध्यक्षज्यू, सुनसरी उद्योग वाणिज्य सङ्घ धरान, भवदीय धरान मदिरा व्यवसाय सङ्घ, धरान वितरक सङ्घ, स्थानीय भवन निर्माण व्यवसाय सङ्घ, हार्डवेयर व्यवसाय सङ्घ, सुनसरी मुद्रक व्यवसाय सङ्घ, पूर्वाञ्चल पेट्रोल ढुवानी व्यवसाय सङ्घ। यो पत्र चाहिँ हाम्रा सम्पूर्ण व्यवसायको प्रतिनिधित्व गर्ने साथीहरू आएर हाम्रा मेयर साहबलाई हस्तान्तरण गर्न दिन अनुरोध गर्दछु। हस्, धन्यवाद छ सम्पूर्ण साथीहरूमा।
सरहरूलाई अब यो अमर्यादित र अशिष्ट भाषा शैलीमा चाहिँ ट्याक्स उठाइरहेका भन्ने कुरा छ, यसमा ध्यान आकर्षण सरकार बुझाउनु भएको मैले चाहिँ बुझाएको छु। ठिक छ, अब यो यहाँहरूले माग गरे अनुसारको बैठक पनि म बोलाउँछु र ती मान्छेहरूलाई अब भाषा शैली सिकाउनु पनि पर्छ होला हामीले पनि अहिले केही गर्नु न है।
मेरो साथ बोल्दै गर्दा पनि सर हामीले त्यो 65 रुपियाँ उठाउँदै गरेको सर, त्यो हामीले पैसा अरू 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 विभिन्न शीर्षकहरूमा पनि पैसा असुल हुन्छ। त्यो चाहिँ अब हामी व्यवसाय भएको हिसाबले हाम्रो चाहिँ वितरक गर्ने हुनाले अब हाम्रो व्यवसाय चाहिँ त्यहाँ कस्टमर आएर उहाँ कस्टमरले आफै सामान डेलिभरी गर्नुहुन्न, हामीले दिएको सुविधा हाम्रो साधनबाट उहाँलाई सुविधा दिने हुँदाखेरि यो 65 चाहिँ यो नगरपालिकाभित्र हामी दर्ता भएको हिसाबले, हामी यहीँको व्यापारी भएको हिसाबले यी चाहिँ हाम्रो लागि चाहिँ छुट हुनुपर्छ भन्ने खालको हाम्रो अनुरोध पनि हो सर। त्यसको पछाडि हामीले एउटा चिट पनि हालेको छौँ सर, यो हो सर। अनि त्यो हिसाबले पनि अब हाम्रो हिसाबले त यो चाहिँ सबै छुटै हुनुपर्छ भन्ने खालको हाम्रो 165 125वटा गाडी हामी व्यापारीहरूको अहिले यो जसले चाहिँ प्रत्येक 125 अहिले तत्काल चाहिँ अब पछाडि दर्ता भएर हामीसँग रहेको अहिले चाहिँ सम्पर्कमा रहनुभएका हाम्रा व्यवसाय हामीसँग आबद्ध व्यवसायहरू चाहिँ यति हुनुहुन्छ। अब भोलिका दिनमा त अब दर्ता गर्दै फेरि बढ्ने कुरो त आफ्नो ठाउँमा छ। त्यो हजुरहरूलाई अब नखेलाएँ, हजुरको पक्षबाट यो कुरामा हामीलाई न्याय मिल्छ भन्ने खालको हामीले सोचेका छौँ। र हामी बाँकी कुरो त अब हामी व्यवसायले नगरपालिकालाई गर्ने सहयोग सपोर्ट त हामीले छँदैछ, यसमा कुनै त्यसो पनि भएन। अनि हजुरले गरेको जुन कार्यहरू गरिरहेको छ, त्यसको पनि हामीले सपोर्ट गरिरहेका छौँ होइन, बेला बेला आएर। अरू साथीहरूलाई केही
सबै लेखेकै छ होइन,
यहाँ लेखेकै छ कि मेयर साहब अलिकति के हो भने उठाउने शैली पनि भएन। अनि यो चाहिँ करिब करिब हाम्रो भनेको माग भनेको यो करलाई खारेजै गर्नुपर्ने हो भन्ने हो। अहिले हामीले ध्यान आकर्षण पत्र बुझाएको हो यहाँलाई, र उठाउने शैली पनि भएन। गुडिरहेको गाडीलाई अगाडि गएर छेकेर, मोटरसाइकलले छेकेर अब ठोकियो, त्यो गाडीले दुर्घटना भयो भने त अर्को कुरा आउँछ। अनि गाडीहरू हिजो अब गाडी चलेन, घरमै बस्यो, ग्यारेजमै बस्यो, तर अब आज गयो भने हिजोको बाँकी पनि ले भनेर यो शैली चाहिँ यस्तो गरिरहेछ है।
त्यस्तो त नगर्नुपर्ने हो। ठिक छ, त्यो सङ्कलकसँग म एकचोटि गर्छु होइन, म छुट्टै पहिला भेट्छु यहाँहरूसँग पनि, त्यसपछि संयुक्त पनि भेटौँ। अनि अब यो करको शीर्षक ड्रप गर्नुपर्छ भन्ने विषयमा चाहिँ अब मैले एक्लैले भन्ने कुरा हुँदैन, किनभने अब त्यो एउटा प्रक्रियाले बनेको हुन्छ, म एक्लैले बनाएको हुँदिनँ शीर्षक त होइन। शीर्षक बनाउँदा त उद्योग वाणिज्य सङ्घको प्रतिनिधि पनि होइन, हामी सँगै बसेर हामीले बनाएको हुन्छ, त्यसलाई नगरसभाले अनुमोदन पनि गरिसकेको हुन्छ। त्यसले गर्दाखेरि अब त्यसको पनि अब पुनर्विचार गर्ने एउटा प्रक्रिया हुन्छ, त्यसमा जान्छ।
पुनर्विचार गर्नुपर्छ कि भन्ने हाम्रो पनि उयो हो। यो के भयो भने नि मेयर साहब, यो थोरै पैसाको ठेक्का कम्पिटिसनमा धेरैमा लगायो गयो, अनि धेरैमा लगाइसकेपछि यसलाई कसरी असुल गर्ने त? मेन कुरो ठेकेदारमा के भयो भने असुल उपर गर्नलाई चाहिँ जसरी पनि आफू नाफामा जान, हिजो चाहिँ 51,000 वार्षिकमा लागेको ठेक्का अहिले 1 करोड 13 लाख पुग्यो होला। अनि आफै वर्षको 51,000मा लागेको ठेक्का 1 करोड 13 लाखमा लागेको त कसरी असुल उपर गर्ने भनेर त जबरजस्ती त्यो रोकोस् नरोकोस्, ढुवानी गरोस् नगरोस्। अब हाम्रो व्यवसायको चाहिँ चाहना के छ भन्नुहुन्छ भने मैले डिलरसिप गरेको छु भने मेरो डिलरसिपको सामान त निर्बाध रूपमा मैले लगेर मेरो गाडीमा व्यवसायीलाई, अर्को व्यवसायीलाई दिन पाउनु पर्यो। त्यसमा मैले व्यवसाय कर तिरेपछि अर्को कर नलागोस् भन्ने मान्यता हो हाम्रो चाहिँ। अर्को कर भनेको त अब गाडीको वार्षिक कर पनि तिरेको छ, अब यो पनि चाहिँ लागेपछि त डबल भयो, मारमा त पर्यो नि व्यवसायी त। अब हिसाब गऱ्यौँ हामीले, ठुलो गाडीको 100 कति रुपियाँ छ, सानो गाडीको त अहिले यहाँ सानो गाडीको मात्रै कुरा आएको छ, ठुल्ठुलो गाडीहरूको पनि छ, ट्र्याक्टरहरूको छ। त्यसले गर्दा त एउटा व्यवसायीसँग 8वटा 9वटा गाडीसम्म छ। उसले चाहिँ के गर्छ भन्नुहुन्छ भने आफ्नो व्यवसायमा आफूले डिलरसिप लिएको सामान दोकानमा पुर्याउने, अर्को दोकानेलाई बेचेको त्यहाँ ढुवानी गर्ने। अब त्यो ढुवानी गरे बापत हामीले चाहिँ त्यो गाडीको कर फेरि यहाँ फाल्तु 65, 90, 100, 120 कि 125सम्म होला है, त्यो त्यसरी छ।
कस्टमरलाई बेचेको।
अनि यसलाई चाहिँ पुनर्विचार गर्ने हो कि होइन, यो करै नलिनु भन्ने किन आयो भन्दाखेरि त अब त आएर ठेकेदार यतिसम्म छाडा भयो कि 51,000को ठेक्का 1 करोड 13 लाखमा 11 लाखमा हाल्ने, अनि चाहिँ तपाईँको अब चाहिँ यहाँ चाहिँ जबरजस्ती चाहिँ आफू असुल गर्ने भयो। यसलाई पनि कुनै चाहिँ मापदण्ड राख्ने हो कि? मात्रै 51,000मा सुरुमा लागेको ठेक्का हो, विवाद पनि त्यस्तो थिएन पनि। अब अहिले आएर चाहिँ यो 2-3 वर्षदेखि निकै ठुलो विवाद हुन थालेपछि चाहिँ अनि उद्योग व्यवसाय पनि अब केही त गरौँ, मेयर साहबले पक्कै हाम्रो कुरा सुन्नुहुन्छ भनेरै हामी आएको।
कबाडी करहरू जुन छ हाम्रो हार्डवेयर व्यवसायबाट चाहिँ कबाडीहरू पनि हामीले पठाउनु पर्ने हुन्छ, जस्तै स्क्रैपहरू हुन्छ। त्यो हुँदाखेरि चाहिँ कस्तो भयो भने एक दिन मैले कबाडी पठाएँ यहाँ धरानबाट, एक दिन त अब थाहै भएन म कबाडी कर लाग्छ भनेर, गाडी त्यत्तिकै पुगिहाल्यो। अर्को दिन तपाईँको चाहिँ गाडी रोको इटरीमा, गाडी रोकेपछि अनि फोन आयो मलाई, दाइ कबाडी कर लाग्छ, कति रुपियाँ लाग्छ भन्दाखेरि मलाई थाहा पनि थिएन कति लाग्छ, 4 रुपियाँ लाग्छ भनेर एकदम हकारेर क्या। अनि खोइ अस्ति त रोकेन त तिमीहरूले गाडी भनेर भने, त्यो त मलाई त थाहा भएन नि त, गाडी त पुगिसक्यो, अस्ति तैँले गाडी भगाइस् भनेर भने क्या तपाईँको। त्यसरी नै शैली क्या उनीहरूको बोल्ने तरिका। त्यो भएको कारणले गर्दा अलिकति यो ठेकेदारहरूलाई पनि बोलाएर चाहिँ यो जो पैसा उठाउँछ त्यसको बोल्ने शैलीलाई चाहिँ अलिक चेन्ज गर्नुपर्छ कि भन्ने खालको कुराहरू भयो। भनौँ खास चाहिँ कबाडी कर पछि मैले सोद्धाखेरि त 1 रुपियाँ किलो कि कति रहेछ भनेपछि 4 रुपियाँ किलो, मैले नथाहा भएको 4 रुपियाँ किलो दिएको भए त पैसा त लगेको तिनीहरूले। अनि मैले पनि भने पक्कै त तिमीहरूको कति यथार्थ भ्याट बिल लिएर आएछ, लिएर जा, गाडी भगाएको होइन, तैँले अन्यथा कुरा गरिस् भने ठिक हुँदैन भनेर मैले पनि थर्काएँ। उसले चाहिँ किन उसले थर्काइसक्यो त मलाई पनि थर्काउनु पऱ्यो व्यापारी भइसकेपछि। अलिकति यो जुन अहिले यो गाडीको कर उठाउने, अब गाडी बिचरा गाडी सुइँ लिएर दोकानमा आउँछ, अगाडि राख्छ, बिचरा एउटा डल्ला धागो लिन आएको हुन्छ कि 1 किलो काँडी लिन आएको हुन्छ, उहाँ तपाईँको चाहिँ आएर ऱ्याक ऱ्याक बनाएर कुटुला जतिको गरेर झम्टेर गरेर त्यो कस्टमरलाई गऱ्यो भने त हामीलाई पनि चित्त दुख्छ, भोलि यो त ए यो चोकको दोकानमा त नआऊ भन्ने हुन्छ उनीहरूलाई भोलिबाट गाडी। त्यो पनि अवस्था बनाइदियो यो अहिले यो कर उठाउने विषयमा। त्यो भएर चाहिँ एकदम समस्या चाहिँ छ मेयर साहब, यो अलिकति यसलाई ध्यान राखेर यसलाई सबैभन्दा छिटो गर्नु, किनभने हामी ट्याक्स पेयर, अब इन्कम ट्याक्स पनि पे गर्नुपर्छ, भ्याट पनि पे गर्नुपर्छ, नगरपालिकालाई पनि ट्याक्स पे गर्नुपर्छ भने त हामीले स्वतन्त्र हिसाबले चाहिँ व्यापार गरेर चाहिँ हामीले ट्याक्स तिर्न पाउन त मजा पनि आउँछ त्यो वास्तवमा भन्ने कुरा। हस्, धन्यवाद।
हुन्छ। वितरण सङ्घले चाहिँ एउटा सदरमा एउटा कोठा भाडामा लिनुहुन्छ, त्यो कोठा भाडामा लिए बापत सर यो नगरपालिकामा एउटा व्यवसाय कर पनि दर्ता गरे हुन्छ, व्यवसाय कर पनि हामीले तिरेको छौँ। त्यसमा अर्को कुरा भन्नुहुन्छ हामीले घर बहाल कर पनि छ, घरवाला तिर्दैन, घर बहाल कर पनि हामीले तिरेको छौँ होइन। अब यातायातलाई तिर्नुपर्ने कर पनि यातायातलाई कर पनि तिरेछौँ, तर यातायातले पाउनु तिरेको कर पनि त नगरपालिकाले केही पर्सेन्ट पैसा यहाँ पनि पाउँछ। यो दोहोरो तेह्रो कर लागिरहेछ, एकदम हामीलाई एकदम मार परिरहेछ। यो ठेकदारले यो लिने कर छुट्टै छुट्टै धेरै खाले कर भइरहेछ। बरु कर लाउने हो भने एक ठाउँ गरेर लगाइदियो भने हुन्छ। यो कर चाहिँ धेरै भयो, एकदम दुःख पनि धेरै भयो हामीलाई। यो यसलाई चाहिँ मेयर साहबले चाहिँ एकदमै हेरिदिनु पर्यो, यो कसरी हुन्छ चाहिँ यो हजुरलाई यो चाहिँ यो कर चाहिँ जसै कारण यो हाम्रो यो जुन उठाइराखेको छ यो अहिले सडकको यो गाडीको यो उठाउने कर, यो करलाई चाहिँ हजुरले एकदमै के गरेर हुन्छ यसलाई खारिजै गरिदिने चाहिँ व्यवस्था यो गरिदिनु पऱ्यो। यो हामी यो वितरण सङ्घलाई एकदमै ठुलो मार परेको छ। हामीले त्यही व्यापारै त्यही गर्छौँ भने व्यापार गरे हो, त्यही व्यापार किन्छौँ हामी, गोदाम राख्छौँ, दोकान खोलेर बेच्दैनौँ, त्यो सामान ल्याउँछौँ, त्यो बापत हामी सर्भिस दिने, त्यो बापत लगेर हामीले दोकान दोकान पुर्याइदिने, त्यही बापतै कर तिरे हो।
हामीले सर्भिस दिने हो,
तर त्यो उसको छुट्टै कर दिनु परेको छ। यसलाई सरले मेरो सरले हेर्नुहोस्।
म गर्छु नि त है, खुसी लाग्यो।
अब आफ्नै नगरको व्यवसायले गर्दा मेयर साहबलाई खुसी नलागे अब अरू बाहिरको
एकदमै मारै परेर मात्र आएको मेयर साहब, यसलाई हजुरले एकदमै हेरिदिनु पर्छ सर यो चाहिँ एकदमै।
हाम्रो धरान वितरक सङ्घको अध्यक्ष नवीन तामाङ हुनुहुन्छ।
कर चाहिँ सडक पूर्वाधार भन्छ। सडक पूर्वाधार भनेको चाहिँ यो चाहिँ सडक विभागले लिनुपर्ने कर हो, तर यहाँ धरान उपमहानगरपालिकाले चाहिँ आफ्नो हिसाबले यो कर असुली गरिरहेको छ हामी व्यापारीलाई। यो व्यवसायले यो के अरे नगरपालिकाले लिनुपर्ने कर चाहिँ ठेक्का दिएको छ यो उसलाई के अरे हाम्रो मतलब के भन्ने होला सडक विभागको चाहिँ अब त्यसको एउटा एरिया क्राइटेरिया हुन्छ, त्यो एरियाभित्र उहाँलाई करले भनेर दिएको हुन्छ।
ठेक्का दिएको छ उसले,
अब त्यसको सबै थोक त अब हामीलाई थाहा हुँदैन हामी व्यापारीलाई, तर त्योभन्दा बाहिर गएर चाहिँ अब हामी त हाम्रो सबै थोक दर्ता भएको हुन्छ, हाम्रो भाडाको पनि हुँदैन, हाम्रो रातो प्लेट भएको गाडी हो, उसले चाहिँ अब रातो प्लेट हुन्छ हाम्रो चाहिँ, त्यो गाडीबाट हामीलाई कर असुली गर्छ।
हजुर हजुर हजुर।
त्यो कालो प्लेटमा हो भने चाहिँ त्यो त ढुवानीको गाडी हो।
ए यो ठेकेदार चाहिँ अहिले के पाथिभरा निर्माण सेवा इटरी?
पाथिभरा निर्माण सेवा इटरी सोह्रका ठेकेदार हुनुहुन्छ, उहाँबाट त्यसरी असुली हुन्छ।
इटरी। हजुर
उहाँका कर्मचारीहरूले हामीलाई चाहिँ विभिन्न तरिकाको अराजक शैलीबाट जुन असुल उपर गरिरहेको छ हामीलाई, त्योबाट चाहिँ हामी पीडित भएको हिसाबले चाहिँ हामी यस धरान उपमहानगरपालिकामा हाम्रो माग राख्न र यो लिएको कर चाहिँ पूर्ण रूपमा खारेजी गर्नुपर्छ भन्ने हिसाबले हामी आज चाहिँ पहिलोचोटि उहाँहरूलाई एउटा ध्यान आकर्षण पत्र गराउन आएका छौँ।
हजुर। खारेजै गर्नु पर्यो।
हाम्रो यो पत्रको चाहिँ व्यवस्था गर्दै गए हामी व्यवसायहरूले सम्पूर्ण आफ्नो व्यवसाय ताला चाबी लगाएर यसमा हामी नगरपालिकालाई बुझाउँछौँ भन्ने खालको पनि हाम्रो एउटा मनसायसहित हामी आएको हामी यहाँ जानकारी गराउन चाहन्छौँ। बुलेरो यो चाहिँ एउटा पिकअप गाडी भन्छ, यसले चाहिँ लगभग
सामान ढुवानी जुन गर्नुहुन्छ तपाईँहरूले।
1600 केजीसम्म बोक्छ। अब योभन्दा ठुलो बोक्ने 2500 3000 टनको गाडीहरू हुन्छ, तिनीहरूलाई चाहिँ फेरि त्यसको अनुसारको कर छुट्टै छ। 120
65, 120
65 चाहिँ सानो गाडी भयो मिनिमम, योभन्दा माथिकोलाई चाहिँ तपाईँको 75 देखि लिएर 120सम्म छ ठुलो गाडीको।
मिनिमम।
त्यो चाहिँ 6 चक्के 12 चक्के 9 चक्केहरू हुन्छन् ती करहरू।
यो
हो हुन चाहिँ, तर पनि यसमा केही अलिकति परिमार्जन गर्नुपर्छ। यसको क्राइटेरिया चाहिँ अलिकति क्राइटेरिया क्रस गरेर आएको हो भन्न हामी बुझ्छौँ। किनभने एउटा त शुल्क नै बढी भयो, तर यो जुन ठाउँमा लागू गर्नुपर्ने चिज हो नि, त्यो चिज त्यो ठाउँमा चाहिँ नभएर हामी त बकाइदा हाम्रो गाडी, हाम्रो व्यवसाय सबै थोकमा हामी दर्ता गरेर आएको चिज हो नि। अब कुनै व्यवसायले दुईवटा गाडी निकालेर, दुईवटा बुलेरो निकालेर कहीँ दर्ता नगरिकन माल यहाँको सामान उहाँ, उहाँको सामान त्यहाँ पुऱ्याउँछ भन्ने त्यस्ताहरू पनि छन् नि त। त्यस्ता दर्ता नभएका व्यवसायहरू छन् नि त।
तपाईँसँग कति प्रकारको गाडीहरू छन्, जस्तो नम्बर अब तपाईँको अघि यस्तो
एउटा कालो प्लेट हुन्छ, कालो प्लेट भनेको त सार्वजनिक ढुवानी सेवा हो। त्यो चाहिँ जसले पनि जहाँ पनि सेवा गर्न सक्छ। अब हाम्रो चाहिँ रातो हो, हामीले चाहिँ कसैको माल गोदामबाट उठाएर अर्को कसैको गोदाममा पुऱ्याउन पाउँदैनौँ, त्यो चाहिँ हाम्रो हुँदैन। किनभने हाम्रो आफ्नो मात्रै माल, प्राइभेट माल मात्रै ढुवानी गर्न पाउँछौँ, त्यो चाहिँ अरूको माल ढुवानी गर्न पाउँदैनौँ।